कुरा, बाचा भन्ने कुरा चाहिँ कसरी बाँध्न सकिन्छ भन्दा चाहिँ यहाँनिर पहिला सामुएलको किताब 18 अध्यायमा हामी पाउँछौँ। अब अहिले हामी बिहानको पारिवारिक सेवामा हामीले गरेको बाइबल अध्ययनलाई हामी लगातार पनि दिन्छौँ, तर अहिले हामी यो बाचालाई अलिकति टुङ्ग्याइहाल्छौँ। पहिला सामुएलको किताब 18 अध्यायमा यहाँनिर बाचा यसरी बाँधिन्छ। 18 अध्याय 1 पद पढ्नुहोस्।
अनि यस्तो भयो, जब उनले शाऊलसित कुरा गरिसकेपछि तब जोनाथान मन दाऊदको मनसँग गाँसियो।
यस्तो भयो, पछि योनाथानको मन चाहिँ दाउदको मनसँग गाँसियो।
अनि जोनाथानले उनलाई आफ्नै प्राणलाई झैँ प्रेम गरे।
हेर्नुहोस्, अब यहाँनिर आफ्नै प्राणलाई चाहिँ प्रेम गरे। अनि त्यहाँदेखि चाहिँ 3 पद पढ्नुहोस्।
तब जोनाथान र दाऊदले एउटा बाचा बाँधे, किनभने उनले उसलाई आफ्नै प्राणलाई झैँ प्रेम गर्थे।
अब मलाई हेर्नुहोस् त, अब हामीले प्रार्थना गरिरहेको छ। बाचा बाँध्दाखेरि चाहिँ प्रभुसँग बाँधेको बाचा चाहिँ प्रेममा बाँधिएको हुनुपर्छ भन्छ, होइन? अनि नयाँ नियममा चाहिँ प्रभु येशू मसीहले कहिले कर लाउनुहुन्न। नयाँ नियममा चाहिँ के भन्नुहुन्छ भने, मैले तिमीलाई कति धेरै प्रेम गरेँ, तिमीले यसको मूल्याङ्कन गर्छौ, बुझ्छौ मैले कतिको प्रेम गरेँ भनेदेखि चाहिँ साँच्चै नै प्रेम गर्छौ भने मात्रै मेरो आज्ञा पालन गर भनेको छ। नभए नगर्नु, मेरो प्रेम नै बुझेको छैनौ, तिमी करमा परेर गर्छौ भनेदेखि त त्यो त मजा पनि आउँदैन। त्यसले गर्दा प्रेममा कहिले पनि डिमान्ड गर्न पाइँदैन। सबजना भन्नु के गर्न पाइँदैन? डिमान्ड। कुनै पनि श्रीमतीले किन प्रेम नगरे, खोइ साडी भनेर त्यसरी साडी तानेको राम्रो कि प्रेमले साडी ल्याइदिएको राम्रो? बुढाले किन खाना नपाएको, मलाई खाना पकाउनु पर्दैन भनेर त्यसरी पकाएको राम्रो कि बुढीले प्रेमले पकाएको राम्रो? प्रेम कहिले पनि डिमान्ड गर्दा पाइँदैन। प्रेम चाहिँ भोलिन्टरीली स्वीकृत प्रकारले दिने चिज प्रेम भनेको कुरा। र परमेश्वर पनि प्रेम हुनुहुन्छ। प्रेम भएको कारणले गर्दा कहिले पनि मुक्ति पाउनै पर्छ, स्वर्ग आउनै पर्छ भन्नुहुन्न। उहाँले प्रेमसँगले सबै राखिदिनुहुन्छ। प्रेम भनेको कुरा बुझेर यस्तो अद्भुत कुरा रहेछ, यस्तो गहिरो कुरा रहेछ, म पनि उहाँलाई प्रेम गर्छु भनेर घुँडा टेक्ने मान्छेको लागि मात्रै, स्वीकार्ने मान्छेको लागि मात्रै प्रेम हो। तर परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ त प्रेम गरि नै बस्नुहुन्छ, हावापानी दिने बस्नुहुन्छ, घाम झुल्काइ बस्नुहुन्छ, उज्यालो पारी बस्नुहुन्छ, नाकमा सास दिइबस्नुहुन्छ। मूर्ति पूजन कि रक्सी खाउन् कि लाप्पा खेलुन् कि लडाइँ गरून् कि, उहाँको प्रेम कहिले सकिँदैन, पर्खिबस्नुहुन्छ, पर्खिबस्नुहुन्छ, पर्खिबस्नुहुन्छ। प्रेम त्यस्तो हो। प्रेमले कहिले कर लाउँदैन, प्रेमले कहिले जबरजस्ती गर्दैन, त्यस्तो कुरा। त्यसले गर्दा दाउदले जोनाथानसँग प्रेम गर्यो। अनि प्रेम गरेपछि के बाँध्यो? बाचा भन्नुहोस् न, बाचा बाँध्यो। अब यूहन्नाको किताबमा आउनुहोस्। यूहन्नाको किताबमा मलाई कसैले सघाउँदा पनि हुन्छ। प्रभु येशू मसीहले भन्नुभएको छ, तिमीहरू मलाई प्रेम गर्छौ भने मात्रै मेरा आज्ञाहरू पालन गर भनेर लेखेको छ नि। 15 को कति हो पठाउन हामी भेटिहाल्छौँ। यूहन्नाको किताब 15 अध्यायको, अच्छा 14 को 15 रहेछ, पढ्नुहोस्। 14 को 15।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
तिमीहरूले गर्छौ भने, त्यो त बाचा चाहिँ सुन्नुहोस् है, अब बाचा चाहिँ तब बाँध्न सकिन्छ जब म त्यो व्यक्ति विशेषलाई साँच्चै प्रेम गर्छु। अनि कतिको प्रेम, कतिको ठिकै ठिकैको प्रेम कि कतिको प्रेम भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ मत्ती 22 अध्यायको 36-37 पद अनुसार, तिमीले मलाई सबै कुराभन्दा ज्यादा प्रेम गर्यो भने मात्रै बाचा पुरा गर्न सक्छौ भनेको छ। मत्ती 22 को 36-37 पद पढ्नुहोस्।
हे गुरु, व्यवस्थामा ठूलो आज्ञा कुन हो?
यो गुरु कुन हो
येशूले उनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर।
भन्नुभयो? परमेश्वरलाई सारा हृदयले, सारा प्राणै लगाएर, हेर्नुभयो, प्रेम चाहिँ कतिको गर्नुपर्दछ हेर्नुहोस् त।
प्रभुलाई प्रेम चाहिँ सम्पूर्ण हृदयले, प्राणै लगाएर, बल लगाएर, बुद्धि लगाएर प्रेम गर्नुपर्ने छ। त्यस्तो प्रेम गऱ्यो भने मात्रै बाचा बाँध्न सकिन्छ। किनभने प्रभु यीशु मसीहले दोस्रो कोरिन्थी 5:15 पद पढ्नुहोस्। प्रभु यीशु मसीहले दिँदाखेरि सोफामा बसेर एउटा औँलाबाट अलिकति रगत बगाइदिएर ल भयो अब यति नै गर्नु पर्यो, अरू त दुख्छ भनेको भए त है आज कस्तो हुन्थ्यो। उहाँले पनि हाम्रो लागि के गर्नुभयो? सम्पूर्ण दिनुभयो, स्वर्गै त्यागेर आउनुभयो, सम्पूर्ण बेइज्जत खप्नुभयो, सम्पूर्ण कुठाराघात खप्नुभयो, सबै कुरो दिइहाल्नुभयो। पढ्नुहोस् त लु।
अनि उहाँ सबैका निम्ति मर्नुभयो,
सबैका निम्ति मर्नुभयो,
यसकारण जिउनेहरू अबदेखि उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ।
जिउनेहरू अबदेखि उसो आफ्नो निम्ति जिउनु हुँदैन। भन्नु मतलब के भनेको भन्दा चाहिँ जब उहाँले सहर्ष सबै कुरा मेरो लागि दिइहाल्नु भयो भनेदेखि केही कुरो राख्नु भएन भने म पनि उहाँलाई सहर्ष सम्पूर्ण हृदयले प्रेम गर्छु। अब कल्पना गर्नुहोस्, दुईजना बुढाबुढी छन् अरे, बुढीले भनिन् अरे म त उहाँलाई 70% चाहिँ डाई हार्ट प्रेम गर्छु। कति पर्सेन्ट भन्नुहोस्? कति पर्सेन्ट चाहिँ कमिसन राखिन् उनले? 30% भन्नुहोस् न। अन्त बुढिया 30 चाहिँ के भयो त भनेर सोध्यो अरे बुढाले। अब विचार गर्नुहोस् न तपाईँ पनि, पहिला मेरो बिहा हुनुभन्दा अगाडि तपाईँ जस्तो एउटा लाइकको केटा थियो, अब उसले पनि टाइम टाइममा कल गरिबस्छ मलाई, अन्त यसो 30 त म उसलाई त दिनु पऱ्यो नि त भन्यो भने त्यो प्रेम 100% हो, सफल हो त्यो प्रेम? अनि दुईजनामा पुरा लामो बातचित भयो, होइन त्यसो नगर न डार्लिङ, मैले तिमीलाई बिहा गरेर ल्याएको, यस्तो त्यस्तो 100% दिइहाल न भन्दा भरे लास्टमा फेरि 80मा तय भयो अरे। कतिमा? 80 चाहिँ गरिदिन्छु नि त, ल म 80 गरिदिन्छु, 20 चाहिँ म त्यो केटासँग जानु पऱ्यो भने पनि हुन्छ। कुन चाहिँ लठुवा मान्छ भन्नुहोस् त, कुन चाहिँ गोप्टे मान्छ? नातै नबोल्ने पनि दृष्टि हाँस्या खोज्छ खोज्दैन, को अरे त्यो 20 लाने भन्छ भन्दैन। कुन चाहिँ केटी खुसी हुन्छ ल भन्नुहोस्। बुढाले भन्यो अरे म तिमीलाई घर किनिदिन्छु, गाडी किनिदिन्छु, काम गर्ने केटीहरू पनि राखिदिन्छु, सब राखिदिन्छु, तिमीले ओराको सिनको पर सार्नु पर्दैन, तिमीलाई बिहान जुरुक्क उठ्ने बित्तिकै म्याडम म्याडम भनेर चिया ल्याउनेहरू हुन्छन्, तर म चाहिँ विदेशमा बस्छु, उतै उतै कतिजना केटीहरूसँग अब लागिहाल्छ, त्यस्तै हुन्छ विदेशमा भन्यो भने त्यो गाडी घोडा घर सबै सम्पत्तिले खुसी हुन्छ, त्यस्तै हुन्छ परदेशमा क्या, त्यस्तै भइ त हाल्छ अब भन्यो भने त्यो सक्सेस हुन्छ। त्यो त बरु झुप्रीपट्टि होस्, परालले छापेको घर होस्, गाडीको नाममा के भन्छ गोरु गाडा पनि नहोस्, तर बुढाले 100मा 100 प्रेम गर्नुपर्छ पर्दैन? प्रेम भनेको त्यसो भयो भने मात्रै बाचा पुरा हुन्छ। अनि जसलाई हामी साह्रै प्रेम गर्छौँ त्यसको विरुद्धमा हामी कहिले उठ्दैनौँ। सुन्नुहोस्, जसलाई हामी साह्रै प्रेम गर्छौँ, तपाईँले साह्रै मन पराएको केटी छ, तपाईँले साह्रै मन पराएको केटा छ, एकदमै स्कुल टाइमदेखि त्यस्तो छ अरे, अनि त्यो केटी सपनामा पनि त्यही केटी, भात खाँदा पनि त्यही केटी, सुत्दा पनि त्यही केटी, उठ्दा पनि त्यही केटा, बस्दा पनि त्यही केटा। पेलेले भने जस्तो, पेले त चाहिँ कसरी फुटबलमा यसरी च्याम्पियन भइस् भन्दा चाहिँ पानीसँग पनि फुटबल, भातसँग पनि फुटबल, सुत्दा पनि फुटबल, उठ्दा पनि फुटबल, ओढ्नु पनि फुटबल, ओछ्याउनु पनि फुटबल, सबै कुरा फुटबल हो मेरो भन्यो भने। त्यसले गर्दा जस्तो प्रकारले हामीले मन पराएको छोराछोरी बुढी छ भने हामी अति माया गर्छौँ, उसको विरुद्धमा हामी कहिल्यै पनि अलिकति पनि नराम्रो कुरा चिताउँछौँ। मेरो बुढी घरमा छ होला, अलिअलि ज्वरो आइदियो हुन्थ्यो उसलाई भन्छ हामी। मेरो नानीलाई म साह्रै माया गर्छु, अलिअलि जिउमा फोका उठिदिए त हुन्छ भन्नु भन्छौँ। अनि अलिकति पनि केही नहोस् जस्तो लाग्छ उसलाई, अलिकति पनि सानो स्क्र्याच पनि नहोस् जस्तो लाग्छ। त्यसले गर्दा हामी हाम्रो नानी कोक्रोमा सुतेको छ भने ए तातो फ्लास पर राख है, त्यो टुल त्यहाँ किन राखेको, अहिले लडेर लाग्यो भने कसले त्यो टेडी बियर त्यहाँ लगेर राख्यो, नानीलाई अहिले छोप्छ त, हामी हेरेको हेरेको त्यो नानीलाई घच्च पर्छ भने। किन भन्दा त्यो नानीलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। त्यस्तै प्रकारले हामीले प्रभुलाई त्यसरी प्रेम गरेको हुँदैन। हामी मुखले ठिक्क फार्छौँ तर त्यस्तो प्रेम हुँदैन हाम्रो। अनि प्रभुले जुन प्रेम गर्नुभयो त्यसको सट्टामा हामी 30%, 20%, ल अब तपाईँ त्यस्तो मरिदिनु भएछ, अब 20 रिङ्गेट दिइहाल्छु ल, म त्यो पनि गोजीमा 3 खेप छामेर यसरी चाल पाउँछ। कतिजना त नोट त एकदम चक्रले चाल पाउँछ, यसरी फुर्ती निकाल्छ, 10 मात्रै निकाल्नु भने 10 मात्रै निकाल्छ। त्यस्तो खालको प्रेम। अनि गीत गाइदिँदाखेरि अलिअलि गोठ हलाइदिने गर्ने, त्यस्तो प्रेमले कहाँ हुन्छ? अनि त्यस्तो प्रेम लिएर प्रेम गरेका हुन्छौँ। अनि प्रभुले भन्नुहुन्छ त्यत्रो 100% दिएँ, तिमीले पनि मलाई 100मा 100 दिन्छौ भनेको 70 मात्रै दिन्छु भन्छौ, 30 मात्रै, धेरै विश्वासीले कहिले 100 दिँदै दिँदैन। 100 नदिएपछि अनि त्यो बाचा पुरा हुँदैन। अनि 100 चाहिँ आफ्नो नानीलाई प्रेम गरेको हुन्छ, अनि कतिजनाले बुढीलाई प्रेम गरेको हुन्छ, कतिजनाले बुढालाई प्रेम गरेको हुन्छ, कतिजनाले पैसालाई प्रेम गरेको हुन्छ, कतिले घरलाई प्रेम गरेको हुन्छ। यो कुरा पक्का हो। अनि नानीलाई प्रेम गरेको कारणले गर्दा चाहिँ ज्यादा नानीमाथि प्रेम हुन्छ। अब के हेर्नुहोस्, त्यसले गर्दा प्रभु येशू मसीहले बाचा बाँध्दा के भन्नुभयो भने चाहिँ यो मेरो बाचाको रगत हो भन्नुभयो। अनि तिमीसँग बाचा बाँध्न चाहन्छु, तिमी पनि रगतको बदला रगत अथवा मैले तिम्रो निम्ति प्राण दिएँ भने के तिमी पनि मलाई अति साह्रै प्रेम गर्छौ? पाप गर्नु पर्यो भने बरु रगत बग्ने, पाप नगर्ने, त्यहाँसम्म जाने, तिमीभन्दा म पनि मेरो रगत बगोस् तर म तपाईँको विरुद्धमा पाप गर्न चाहदिनँ भन्ने एटिच्युड छैन भने चाहिँ हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 12 अध्यायमा। अनि त्यसले गर्दा जहिले पनि त्यो 100% बुढाबुढी प्रेम नभएपछि चाहिँ त्यो कच्याङ कुचुङ कच्याङ कुचुङ कच्याङ कुचुङ, बुढी बोल्ने बित्तिकै बुढालाई झर्को लागेको, बुढा बोल्ने बित्तिकै बुढीलाई झनक्कै कन्सिरी तातेर आएको, डिस्कस भएको, डिबेट भएको, कच्याङ कुचुङ, मान्छे जाँदा ठिक्क पारेको, फेरि खड्याङ खडुङ खड्याङ खडुङ सुरु भएको कारण चाहिँ त्यो है। सुन्नुहोस्, यहाँनिर 100% प्रेम छैन। समाजले देख्दाखेरि लाज हुन्छ, बिहा गरेर ल्याएको, छोराछोरी जन्मिहाले, त्यता झुन्डेर बाँचेको भन्नु सबजनाले झुन्डेर बाँचिरहेको हुन्छ। सुरु सुरुमा त बुढीले निकै प्रेम गरे जस्तो गरेर खाना बनाउँछिन्, पर्खेर पनि बस्छिन् सुरु सुरुमा, पछाडि पछाडि बुढाको बेहोरा चाल पाएपछि त तर हौ है टाउको दुखेको छ। बुढा पनि त्यस्तै हो, सुरु सुरुमा साडी ल्याउँछ, पनि के ल्याउँछ, दामी दामी चिज ल्याउँछ, पछाडि त यसरी सुई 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 हात हलाउँदै आउँछ, केही छैन, त्यो प्रेम सकियो। त्यो त बुढीले पकाइहालिन् भने पनि अब मर्छ होला भोकले भनेर पकाइदिएको मात्रै हो, त्यो प्रेमै हराएर जान्छ। त्यसले गर्दा यहाँनिर भन्छ नि हिब्रूको किताब 12 अध्यायमा हामीले पनि कहाँसम्म चाहिँ प्रभुको विरुद्धमा पाप गर्नु हुँदैन अरे भन्दा पढ्नुहोस् 12:4।
अहिलेसम्म तिनीहरूले पापको विरुद्ध लडाईँ गर्दै रगत बगुन्जेल सामना गरेका छैनन्।
के भनेको प्रभुले यसो भनेको हेर्नुहोस् मलाई, हेर म तिमीलाई कति साह्रो प्रेम गरेँ, तिम्रो पापलाई बोकेर म क्रुसमा गएँ, अनि मैले त कहिल्यै पाप गरिनँ, पाप गर्नुभन्दा बरु मेरो रगत ब्लिड होस्, मैले पाप गरेको छैन, मैले पाप गरेको भए तिमी उद्धारै पाउने थिएनौ, र तिम्रो पापलाई बोकेर तिम्रो पापले गर्दा म रक्तपक्ष हुनु पर्यो, ब्लिड हुनु पर्यो, म त्यहाँसम्म स्वयं के तिमी पनि मलाई पाप गरेर फेरि दुखाउन चाहन्छौ भनेर तपाईँ र मैले भन्नु पर्यो। बरु रक्तपक्ष हुनु परोस् कि म पनि पाप गर्दिनँ, पाप गरेँ भने तपाईँलाई ब्लिड हुन्छ, बरु मेरो ब्लिड हुनु परोस्, मेरो रगत बग्नु परोस्, त्यो प्रकारको नियत छैन भने चाहिँ विश्वासीले हल्का पाप गर्छ। हल्कासँगले पाप गरेपछि अनि उसले चाहिँ 20% जस्तो मात्रै प्रभुलाई प्रेम गर्छ, 80% चाहिँ प्रभुको विरुद्धमा उठिबस्छ उठिबस्छ, बाचा तोडिबस्छ बाचा तोडिबस्छ। त्यसले गर्दा ज्वरो आएको, आँखा अन्धा भएको, बाइबल पढ्न मन नपरेको, प्रार्थना भनेको त झन् साह्रो जेलमा लगेर हालेको जस्तै हुन्छ। अनि कति बेला छोड्छ होला, कति बेला छोड्छ होला, कति बेला छोड्छ होला भन्ने हुन्छ। अनि लास्टको फाइनल आमेन भन्ने बित्तिकै के भयो, जेलबाट निस्केको जस्तो हुन्छ। त्यो सबै प्रेम नभएर भएको। अनि प्रार्थना पनि, त्यो प्रार्थना पनि एकदम अर्कोले पनि लाचार भएर एकदमै घस्रेर बलैले कहाँ कहाँको थुपारेर त्यस्तो होइन। मन परेको बुढाबुढी, मन परेको केटाकेटी भेल भयो भनेदेखि चाहिँ त्यो हावा घरमा बसेर दिनभरि गुनु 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 गर्दा उनीहरूलाई बोरिङ लाग्छ भन्न सबजना, भन्नुहोस् त, कहिले लाग्दैन। त्यो केटी त घर नगइदिए जस्तो हुन्थ्यो, केटा पनि कहिले घर नगए त्यसो हुन्छ कि हुँदैन? तर किन चाहिँ प्रभुसँग चाहिँ यस्तो भएको? किनभने हामी कोही पनि सबै आदमकै सन्तान हो नि त, हो।
यो म त बुझ्छु नि त यो कुरा। त्यसले गर्दा हामीलाई जस्तो त्यो हामीले प्रेम गरेको व्यक्ति नजिकैमा होस्, उसकै अनुहार हेरिरहँ, बोलिरहन पाऊँ, गफ गरेर जुन प्रकारको त्यो प्रकारको ताजगी हुनुपर्छ त्यस्तै प्रकारको ताजगी छैन भने चाहिँ प्रेम सेलाएर गएको। अनि बुढाबुढी पनि घरमा गफ गर्छन्, तर ऊ परबाट के हो यो मान्छे त अहिलेसम्म आएन त हौ, कहाँ छ हौ यो मान्छे? पहिला पहिला चाहिँ डार्लिङ बुढा भने के के भन्यो, पछाडि पछाडि चाहिँ घटेर यो मान्छे म पुग्यो। के अरे भन्नुहोस् त, हाम्रो उता सिक्किमपट्टि चाहिँ यो मान्छे म पुगिसकेको हुन्छ। पहिला तिमी तिमी अरे, तँ तँ अरे, त्यहाँबाट अझै भइसकेपछि यस्तो अरे, त्यहाँबाट त्यो पनि त्यहाँबाट भएपछि नाक नाकसम्म पुर्याउँछ अरे, फिल्म जस्तो ल्याउँछ अरे भन्थ्यो क्या, त्यस्तो हुन्छ। तर अब विश्वासीको त त्यस्तो हुँदैन। तर अब मैले नमुना बताएको त साह्रै माया गरेकोलाई चाहिँ हामी कहाँसम्म प्रेम गर्छौँ भन्दा, अब मानिलिनुहोस् मैले नमुना जहीँ बताउँछु, कोक्रोमा नानी छ अरे, अनि यति नै माया गरेको नानी खेलिरहेको छ, अनि भन्यो अरे बाबामा डाक्टरकोमा गयो अरे, के हुन्छ तिमीहरूलाई, जिउमा फोका उत्रिन्छ अनि डाम्रा निस्किन्छ हामी दुईजना बुढाबुढीलाई, अनि के खाँदा चाहिँ निस्किन्छ भनेर त्यहाँदेखि हामी सुँगुरको मासु साह्रो मनपर्छ, सुँगुरको मासु बिना हामी भातै खाँदैनौँ, अन्त त्यसले गर्दा खाएकै त यसो उत्रिहाल्छ भनेर। अन्त सुँगुरको मासु छोड्न सक्दैनौ? छोड्न सक्दैन, अब त्यो बिना त खानै रुच्दैन भनेर। अब डक्टरले हेऱ्यो, सुँगुरको मासु नखाइ पनि नहुने, फेरि खाएपछि के उत्रिने, फोका उत्रिने। अनि भन्यो ठिकै छ नि त खाऊ, अब सुँगुरको मासु खाना अब भातै रुच्दैन गाँसै जाँदैन भनेदेखि खाऊ, तर अब यसको ट्रिटमेन्ट चाहिँ एउटै मात्रै छ, खाइसकेपछि तिमीहरू के गर्नु, एउटा सिरिन्ज ल्याउनु, अनि सिरिन्ज ल्याएर तिमीहरूको नानी छ नि कोक्रोमा नानी, त्यो नानीबाट यसो ब्लड तान्नु, अनि ब्लड तानेपछि त्यही ब्लड यसो दल्नु, छुन्नै भइहाल्छ भनेर। त्यो एउटै मात्रै अल्टरनेटिभ रहेछ अरे हो। भनेपछि लु भन्नुहोस् त, सुँगुरको मासु पनि खाने, अनि खाइसकेपछि कुन चाहिँ लठले चाहिँ ठिक छ नि त अलिकति ब्लड तान्नु अन्त लगाउँ त भनेर आफ्नो नानीको ब्लड तान्नपट्टि जान्छ कि सुँगुरको मासु छोडिदिन्छ? किन भन्दा के गर्दो रहेछ लु भन्नुहोस्, नानीलाई यही माया गर्दो रहेछ, चाल पाइहाल्यो हो। तर आफ्नो नानीको रगत चाहिँ अलिकति तानेर दल्दा त्यति साह्रो उनीहरूलाई रिस उठ्ने, डक्टरै झनै कुट्यो हुँदैन हो। के अरे फेरि भन्नुहोस् त, दोहोऱ्याएर भन्नुहोस् त, राम्रो बुझिएन। तिमीहरूको नानी छैन कोक्रोमा, त्यो यसो ब्लड तान्नु एक सिरिन्ज, अन्त दल्नु 2 केजी ल्याएर खानु, किन 1 केजी मात्रै भनेर। ठुलो कुरा नगर्नुहोस्, त्यस्तो कुरा अरू के दबाई छ भन्नुहोस्, नभए जाला फड्केला गाला साला भन्छ, भन्दैन डक्टर। यहाँसम्म तात्तिन्छ मान्छे, नानीको ब्लड तान्नु पर्यो। तर प्रभु यीशु मसीहको ब्लडको चाहिँ कसैको वास्ता गर्दैन। प्रत्येक पाप गर्यो, प्रभु यीशु मसीहको ब्लड चाहिँ सजिलोसँग आउँछ जस्तो, प्रभु मलाई नुहाइदिनुहोस् अरे, बाल्टी बाल्टी आउँछ जस्तो, प्रभु मलाई धोइदिनुहोस्। अनि सेतै फुलेका बुढाहरूले पनि नबुझेर के भन्छन्, प्रभु कम्पाउन्डमा तपाईँको रगत छर्किदिनुहोस् अरे। आम्मा, जुत्ता राखेको जग्गातिर टोइलेटतिर सब छर्किनु भन्दै गरेको हुन्छ। त्यसले गर्दा मसँग कोही पनि मिल्दैन प्रायः। यीशु मसीहको रगत चाहिँ बाल्टी बाल्टी आउँछ जस्तो, यसरी छर्किँदै पर टोइलेटदेखि लिएर गएर कम्पाउन्ड पर हाम्रो दाजुभाइहरूको टोइलेट, दिदीबहिनीको टोइलेटदेखि सब छर्किनु अरे त्यहाँ रगत। त्यस्तो हुन्छ? कहिल्यै हुँदैन। कहिले पुरानो नियममा चाहिँ कम्पाउन्ड इम्पोर्टेन्ट थियो। पुरानो नियममा चाहिँ मन्दिरको एरिया परिसर चाहिँ एकदम पर्दा लगाएर बारेको हुन्थ्यो। पुरानो नियममा चाहिँ खाली खुट्टै जानु पर्थ्यो। पुरानो नियममा चाहिँ त्यो जग्गामा चाहिँ पशुको रगत त्यसरी छर्किनु पर्थ्यो सबै कम्पाउन्ड, त्यो चाहिँ बुझिन्छ। तर नयाँ नियममा चाहिँ प्रभु यीशु मसीहको रगत त्यसरी छिर्किन बनाएको, कहिले पनि रगतले नुहाउनुहोस् भनेर पनि लेखेको छैन, कुन चाहिँले थपेको थियो हो, धोइदिनुहोस् भनेर पनि लेखेको छैन। यसो चाहिँ लेखेको छ, वचनको जलले शुद्ध बनाउनुहोस् भनेर लेखेको छ। अनि रगत चाहिँ हृदयमा छिड्काउ दिनुहोस् भनेर हिब्रू 10:22 आयो। छिड्काउ भनेको सानो थोपा मलाई लगाइदिनुहोस्, छिड्काउ भनेको छिटा आयो भइहाल्छ भने त्यति साह्रो खारो गर्नु भने। त्यो पढ्नुहोस् त हिब्रूको किताब 10:22। अनि कसैले कम्पाउन्डमा छर्नु भनेर लेखेको छ भने चाहिँ 50 रिङ्गेट भइहाल्यो फेरि। त्यो पढ्नुहोस्।
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा
दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयहरूमा छिटकाउ लिएर
शुद्ध हेर्नलाई हृदयहरूमा बस। त्यसले गर्दा सुन्नुहोस् है, अब म घरिघरि एउटा राम्रो कुरा बताउँछु। अब कुनै सेतो फुलेको बाबैले, बाजेले, एल्डरले नेपालमा जाँदा प्रभु कम्पाउन्डमा रगत छर्किदिनुहोस् भन्यो भने चाहिँ के गर्ने त्यो बाबैलाई? केही नभन्नु, बाबै तिमीले स्कुटर लगेर खेतमा हाल्यौ, कहाँ लगेर हाल्यौ? तिमीले एक्सिडेन्ट गरे, अब के गर्न, यस्तै रहेछ, तिमी जाने छैन। त्यति मात्रै मनमा सोच्ने, थाहा हुँदैन धेरैलाई, एकदम थाहा हुँदैन हो। अहिले पनि विश्वासीले के भन्दै गरेका हुन्छन्, प्रभु तपाईँले हाम्रो पापलाई पूर्वदेखि कहाँ पुर्याइदिनु भयो? बिचरा पूर्वदेखि पश्चिमै रहेछ अहिलेसम्म। यो चाहिँ पुरानो नियम हो। भजनको किताब 32 अध्यायको 1-2 पद पढ्नुहोस्। पूर्वदेखि पश्चिम भनेको पूर्वबाट झटरा हानेर पश्चिम पुग्यो, पश्चिममा भेटिन्छ कि भेटिँदैन भन सबजनाले। हवाईजहाज लिएर गयो भेटिन्छ कि भेटिँदैन? फेरि अर्कोले अझै दामी लगाइहाल्छन् बल, के भन्छन्, प्रभु तपाईँले हाम्रो पापलाई समुद्रको गहिराइमा, फेरि पाण्डुबी लिएर गयो भने तल भेटिन्छ कि भेटिँदैन भन्नुहोस्। कति पनि टाढा होइन अहिले त, कहाँ तल फेदमा पुग्दा एटलान्टिक ओसनको हो कि पेसिफिक ओसनको पोका कहाँ छ भनेर खोइ हेर्नु त भन्दा त्यहाँ पापको पोका भेट्छ भेट्दैन। पुरानो नियममा चाहिँ खालि पूर्वदेखि पश्चिम समुद्रको गहिराई अनि ढाकिन्थ्यो मात्रै भन्छ पशुको रगत। त्यो त बिचरा बुढा मान्छेलाई थाहा छैन। अनि एकदम घुइँकै हेरे उनले पूर्वदेखि पश्चिमसम्म पुरै हेरे, समुद्रको फेदमा पनि पुरै हेरे, पुरानो नियम दाबी गरे हेरे, तर पोका त्यहीँ लडिरहेको छ, ढाकिरहेको छ भन्छ। यो पढ्नुहोस् भजनको किताब 32 अध्यायको 1 र 2।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। त्यो त पुरानो नियममा चाहिँ अपराध क्षमा भएको हुन्छ, सुन्नुहोस्, पशुको रगतले, अनि ढाकिएको हुन्छ भन्नुहोस् त। पूर्वदेखि पश्चिम जति टाढा छ त्यहाँसम्म फ्याँकेको मात्रै हुन्छ, त्यो त्यहाँ जाँदा भेटिन्छ। समुद्रको गहिराई जति तल छ त्यहाँ जाँदा भेटिन्छ। अब ढाकिनु भनेको यता हेर्नुहोस्, बुझ्ने हिसाबमा बताउँछु। अब मानिलिउँ यो चाहिँ ब्ल्याकबोर्ड भयो अरे, मानचित्र हो, यहीँ भित्तामा छ, यहाँ हेर्नुहोस् न हो। अब मानिलिउँ त्यो लेखेकोमा चाहिँ मैले यो पर्दा टाँगिदिएँ अरे, यो पर्दा टाँगिदिएँ भनेदेखि चाहिँ त्यो लेखेको अक्षर छँदैछ, तर मैले के मात्रै टाँगिदिएँ, पर्दा। पर्दा टाँगेपछि के भयो त्यहाँ ढाकियो भने सबजना। यो चाहिँ पुरानो नियमको स्ट्यान्डर्ड हो। तर नयाँ नियमको चाहिँ हाम्रो अधर्म अपराध चाहिँ प्रभु येशू मसीहले उहाँको रगतले सबै धोइदिनु भयो। के गरिदिनु भयो? कहाँ पुगेर पोकै भेटिँदैन, सम्झनै हुँदैन। त्यो नयाँ नियमको चाहिँ धोइएको हो। त्यसले गर्दा त्यो भनाइमा पनि समाजमा पनि अन्तर पर्छ। र नयाँ नियमको विश्वासीको पाप चाहिँ यीशुको रगतले धोइएपछि चाहिँ कहाँ गयो? अब यो अहिले चकले लेखेको होस् अनि मैले पर्दा उगारेर सट्टै डस्टरले मेटाएँ भने जसरी मेटिन्छ त्यस्तै यीशुको रगतले चाहिँ नामो निशान उडाइदिन्छ। त्यस्तो साह्रो शक्तिशाली हो। र हामी कति धन्यको व्यक्तिहरू हो। र मैले बताउँदै थिएँ, बाचा बाँधेपछि चाहिँ यतापट्टिको पक्षको पनि कस्तो हुँदो रहेछ भन्दा, प्रभु बरु रगत बग्नु परोस् होला, म ढाँट्दिनँ, रगत बग्नु परोस् म रिसाउँदिनँ, म बाचा तोड्न चाहदिनँ, म कसैको बारेमा कुरा गर्न चाहदिनँ, गनगन गर्न चाहदिनँ भनेको। कसैको बारेमा कुरा गर्न चाहिँ सजिलो जस्तो लाग्छ, ठिकै जायज जस्तो पनि लाग्छ कोही बेला। तर याद गर्नुहोस्, प्रभु आफैले यसो भन्नुहुन्छ, जस कसैले मेरो नानीलाई, हजुरको नाम के भयो? टेकबहादुर। जस कसैले टेकबहादुरलाई छुन्छ भनेको, टेकबहादुरको बारेमा कसैले घरमा कहीँ बजारमा हिँड्दा टेकबहादुरको कमजोरता भेटाएर केही न केही भेटाएर चर्चा गऱ्यो भने चाहिँ जसले टेकबहादुरलाई छुन्छ मेरो आँखाको नानीलाई घोचेको जस्तै हो भने चाहिँ कति दुख्दो रहेछ प्रभुलाई। त्यो त कसैको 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 पनि चर्चा नगरेको राम्रो, केही त पाइँदैन। अर्काको चर्चा गर्दा 5 रिङ्गेट ब्याङ्कमा ब्यालेन्स बढ्थ्यो भने त भन्नु। प्रत्येक अर्काको चर्चा गर्दा र ब्याकबाइटिङ गर्दा 5-5 रिङ्गेट स्पिरिचुअल कुरा घटेको घटेकै पो हुन्छ, घटेको घटेकै, अलिक अशान्ति अलिक अशान्ति अलिक अशान्ति अलिक अशान्ति हुन्छ कि हुँदैन? अनि त्यो मान्छेलाई राम्रोसँग अनुहारमा हेर्न पनि सकिँदैन। त्यो मान्छेको लागि राम्रो प्रार्थना गरेर आएको छ भनेदेखि बाटोमा भेट्दाखेरि हात मिलाउँदा पनि एकदम नसै चुडिने मिलाउन मनपर्छ पर्दैन। तर त्यो मान्छेको बारेमा 10 मिनट ब्याकबाइटिङ गरेर आएको छ भने त्यो मान्छे भेट्दाखेरि हुन्छ कि हुँदैन? भित्र विवेकले पनि भन्छ तैँले ब्याकबाइटिङ गरेको थिइस्। ब्याकबाइटिङ गर्ने बित्तिकै, पाप गर्ने बित्तिकै परमेश्वरसँग सम्बन्ध चट्टै छोडिहाल्छ। यस्तो खतरा चिज हो। किन भन्दा प्रभु येशू मसीहले हाम्रो पाप बोकेर क्रुसमा जाँदाखेरि चाहिँ परमेश्वर पिताले त्यागिदिनु भयो। पाप चाहिँ एउटा सानो कुरा होस् कि ठुलो पाप होस्, टक्कै परमेश्वरसँग सम्बन्ध विच्छेद भइहाल्छ। टेलिफोनको तार चुँडे जस्तै पाप भनेको त्यति खतरा। त्यसले त पाप गर्नुभन्दा चाहिँ बरु रगत बग्नु परोस्, म पनि पाप गर्दिनँ। तपाईँले मेरो पापलाई धुनको लागि रगत बग्नु पर्यो, तपाईँले पाप गर्नुभयो। प्रभु म पनि यताबाट बाचा बान्ने, म पनि रगत बग्नु परोस्, पाप गर्दिनँ भन्ने नियत छैन भने चाहिँ अनि विश्वासीले मानिलिउँ बाल्टी बाल्टी प्रभुको रगत आउँछ जस्तो फेरि धुनुहोस् मलाई, फेरि नुहाउनुहोस्, त्यतिको त कलमा पानी पनि आउँदैन हौ, आउँछ भन्नुहोस् त लु। यो सबै यस्तो खालको के हल्का एटिच्युड नियत डेभलप भएपछि चाहिँ एकदम त्यसले गर्दा हामी हाम्रो नानीलाई प्रेम गर्छौँ, नानीको अलिकति पनि ब्लिड भएको हामी इच्छा गर्दैनौँ। त्यो त नानीलाई चाहिँ हामीले प्रभुभन्दा ज्यादा माया गरेका हुन्छौँ। त्यसले गर्दा हामी त्यति साह्रो रिसाएको झन्डै डक्टर कुटेको कारण त्यही हो। त्यसले गर्दा हामी नानीलाई भन्दा प्रभुलाई प्रेम गरेको हुँदैन। तर प्रभुले डिमान्ड गर्नुहुँदैछ, तिमीले मलाई सारा प्राणले, सारा मनले, सारा हृदयले। कुन चाहिँ बुढा कहिले अलिकति मेरो बुढीलाई चाहिँ यो काँडाले चस्सै घोचिदिए हुन्थ्यो भन्ने हुन्छ, अलिकति मन पराउँदैन। डार्लिङ के गरेको, गुलाबको फुल नछोड भन्दैछु, तिम्रो हात घोच्छ, त्यस्तो प्रकारले बोल्छ। बुझ्दैन भन्नुहोस् त, कस्तो साह्रो माया गर्छ। अनि बुढीले पनि त्यसै गर्छिन्, अलिकति पनि उसलाई केही हुन दिँदैन एकदमै। कुनै केटाले हेर्छ कि भने यस्तो यस्तो गरेर हेर्दै गरेको हुन्छ, हो कि होइन भन्नुहोस् न, बुझ्ने भाषामा नि। यहाँ हामीले अलिकति ह्युमर भन्छ नि, अलिकति पनि हाँसेनौँ भने गरेर बस्यौँ भनेदेखि त हामीले हाँस्दै हाँसेनौँ भने त हामीहरूको हार्ट ब्लक हुन्छ। प्रभुले हामीले अलिकति ह्युमर भन्छ नि, अलिकति हास्य व्यङ्ग्य पनि दिनुभएको छ, अलिकति हामी हाँस्नु पनि पर्छ नि। कुन चाहिँ संसारमा मान्छेले बाँदर देख्ने बित्तिकै धुरु धुरु रुन्छ ल भन्नुहोस्, रोको छ अहिलेसम्म? बाँदर देख्ने बित्तिकै हाँसो चाहिँ उठ्दैन। त्यस्तो कुराले अब बुझाउन चाह्यो। तर प्रभुकोसँगको बाचा नतोड्ने भने चाहिँ प्रेमले गर्दा हुन्छ। त्यही त जोनाथानले देख्यो, दाउदले आर्मीलाई सघाउने रहेछ, दाउदले मात्रै इजरायललाई बचाउन सक्ने रहेछ, ऊ जस्तो मान्छे कोही पनि छैन रहेछ। त्यसले गर्दा उसलाई चाहिँ अब म सबै वस्त्र दिन्छु, उसलाई युनिफर्म सबै दिन्छु भनेपछि प्रेम गर्यो अरे, अनि मात्रै बाचा बाँध्यो अरे। बाचामा चाहिँ के हुनुपर्दो रहेछ? प्रेम भन्नुहोस्। हो, यति बुझ्यो। अब हामी अगाडि बढ्छौँ है। अब हाम्रो अघि बिहानको पारिवारिक सेवाको हामीहरूको बाइबल स्टडीको रहल भाग हो। अब तपाईँहरूले पनि बिचमा भन्नुहोस्, सुरुमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो, हवालाई के दिएको थियो? तरवार भनिहाल्नुहोस्, तरवार दिएको थियो। अनि त्यो तरवार चाहिँ उनले ठिकसँग चलाइनन्, तरवार खेलाउन नजान्दा उनको तरवार झऱ्यो, त्यहाँबाट बगैँचाबाट बाहिर निस्किएको। त्यहाँबाट उनीहरू बाहिर निस्किने बित्तिकै आज हामीले देख्यौँ पहिलो आक्रमण त्यो भयो। अब दिदीबहिनीले भन्नुहोस्, मण्डलीमा शैतानले दोस्रो आक्रमण कसरी गर्दो रहेछ? अघि बिहानको यति छिटो बिर्स्यो भने त हुँदैन हो। कसलाई पक्ड्यो? क्याप्टनलाई भन्नुहोस्। हजुर हजुर, अग्रज, त्यही त क्याप्टन भन्दैछु नि म। क्याप्टनलाई पक्ड्यो, यसो हेऱ्यो, क्याप्टन लडायो भने त अरू त झुसेमुसे त लडिहाल्छ भनेर उसले क्याप्टनलाई पहिला आक्रमण गर्यो। अनि क्याप्टन भनेको त्यति बेला को थियो? दाउद। भन्नुहोस् त, दाउद। अनि यसो हेऱ्यो, अब अहिलेको नक्सा सम्झिनुहोस्, अहिलेको नक्सामा चर्चमा जान्छ, कस्तो राम्रो युनिटी रहेछ, यिनीहरू सबैजना वचनमा पोख्त रहेछन्, वचनमा त खेल्न सकिँदैन। त्यो त प्रभु यीशु मसीहसँग खेल्न आएन, खेल्न आउँदा ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर ट्याङ पारेर एउटा तरवार हिर्कायो। प्रभुले पनि फेरि मानिस भोजनले मात्रै होइन, परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्छ, ट्याङ पार्नुभएको भएन, ट्याङ। अरे पुरा तरवार रहेछ यसकोमा। फेरि सेकेन्ड टाइम भन्छ, मन्दिरबाट जम्प हान्नु, स्वर्गदूतले च्याप्पै पक्रिन्छन् भनेको छ, सिँढी हुँदा हुँदै कहिले म जम्प हान्दिनँ, ट्याङ भन्नु सबजनाले। त्यो सिँढी हुँदा हुँदै जम्प हान्दिनँ भनेर मैले बुझाउन चाहेको। कोही विश्वासीहरूले म त कहिले दबाई खाँदिनँ, म त कहिले दबाई खाँदिनँ, प्रार्थना गर्दिनँ भन्यो अरे, मर्छ कि मर्दैन भन्नुहोस्। यस्तो विश्वासीहरू पनि भेटिन्छ। यसो भने कि तपाईँ क्रिस्चियन हो अरे, मलाई को भन्नु, तपाईँ दबाई खानुहुन्छ? खान्छु। हेर्नुहोस्, म क्रिस्चियन हो, म कहिले दबाई खाँदिनँ, म जस्तै बिमार होस् मरुन्जेलसम्म दबाई खाँदिनँ, म विश्वास गर्छु अरे। अनि प्रभु म यसलाई के जवाब दिउँ, मनमा नै प्रार्थना गरेँ हो। अब मलाई त त्यसले देखेँ त चुप बनायो नि त। तपाईँ दबाई खाँदैन? खाँदैन। तपाईँ बिमार हुँदैन? हुँदैन, अहिलेसम्म भएको छैन। यसो हेरेको टाउकोमा कपाल छैन म जस्तै। कपाल झर्ने बिमार हो कि होइन?
भन्नुहोस्। अन्त मैले कपाल झर्ने बिमार हो? मैले हो। किन कपाल झर्यो? तिमी बिमारी रहेछ त। फेरि भटाभट पक्रेँ मैले, तिम्रो आँखा कमजोर रहेछ, चस्मा किन लगाएको? 2 पोइन्ट भइगयो हो। त्यहाँदेखि अन्त त्यो मान्छे डरायो, अरे कपाल झर्नु त बिमार हो, आँखा बिमार भएर चस्मा लगाएको। त्यसले त ओभर स्मार्ट नहुनु, परमेश्वरले दबाई बनाएको छ, दबाईद्वारा महिमा लिनुहुन्छ। साइन्टिस्टले यद्यपि बनाए तापनि परमेश्वरले राखिदिएको सबै जडीबुटीबाट दबाई बनाएको, दबाई पानी परमेश्वरले हाम्रो लागि बनाएको भनेर भनेपछि त्यहाँबाट त्यो मान्छे अक्क नपक्क भयो। कतिचोटि त उत्तरै आउँदैन, अनि त्यहाँदेखि त्यहीँनिर 2 गोल लगाइदिइहाल्छ, गोली पक्रेर हिँड्नु त हो, त्यस्तो खालको कुरा नि। अन्त त्यसले गर्दा मैले बताउँदै थिएँ, पहिला वचनमा आक्रमण गर्यो, सकेन। वचनमा आक्रमण गर्दा सकेन भने अब कसरी चर्च फुटाउँ अहिलेको सन्दर्भमा? अन्त चर्च चाहिँ कसरी फुटाउँदो रहेछ भन्दा अगुवाकोमा जान्छ। अगुवा त्यसै भएको हुँदैन, अगुवाको केही न केही योगदान रहेको हुन्छ, हो कि होइन भन्नुहोस् न, हामीलाई थाहा छ नि। त्यसै अलिक मोटो मोटो रहेछ, तलब पनि ज्यादा रहेछ, यसलाई अगुवा बनाएर राखौँ भनेर त बनाएको होइन। यो काठको भरेकोमा जसलाई राखेको हुन्छ, अलिकति केही न केही त अलिकति केही गरेको हुन्छ र राखेको हुन्छ। तर शैतानले त्यसको फाइदा उठाउँछ। हामीले हेऱ्यौँ, दाउदलाई गएर भन्यो, तपाईँको समयमा कस्तो कस्तो उन्नति भयो, तपाईँको समयमा राक्षसहरू हारे, 34 केजीको हेलमेट लाउनु भयो भने भनेन हामी बिहान। अनि 34 केजीको हेलमेट लगाएपछि दाउदको अनुहार छोप्यो र बिस्तारै कानमा भन्यो, आर्मी गन्ती गर्नुहोस्, तपाईँको आर्मी खेलाँची छ, आर्मी गन्ती गर्नुहोस् भन्ने बित्तिकै आर्मी गन्ती गर्नु पर्यो भन्ने विचार आयो। तर उसले के चाहिँ गरेन अरे, सल्लाह गरेन। भन्नुहोस् न, ठिकै छ आर्मी गन्ती गर्नुपर्छ गरौँ ल, आर्मी पनि गन्ती चाहिन्छ हामीलाई, तर लेबीहरू आओ, शास्त्रीहरू आओ, बाइबल जान्नेहरू आओ, त हामीलाई आर्मी गन्ती गरौँ भन्दैछौँ, कसो गरौँ भनेको उनीहरूले टक्कै प्रस्थानको किताब 30 अध्याय पल्टाएर, अघि हामीले पढिसक्यौँ, हेर्दैनौँ, प्रस्थानको किताब 30 अध्याय पल्टाएर हजुर आर्मी गन्ती गर्न सकिन्छ, एक आर्मीको आज मापदण्ड नियम यस्तो छ, आधा सेकल चाँदी दिनुपर्छ भनेको भए त हुन्थ्यो हो। तर सल्लाह गरेन। सल्लाह नगरेपछि भरे कति हजार मान्छे मरे अरे, 74,000 कि 84,000 मान्छे त्यहाँ मरे, हामीले अघि हेरिसक्यौँ। त्यसले गर्दाखेरि सल्लाह भन्ने कुरा चाहिँ अगाडिको अग्रजलाई 100% थाहा हुनुपर्छ। यो आत्मिकी विषय हो, चर्चको विषय हो, मैले कहिले एक्लै गर्न सक्दिनँ, मैले एकदमै भाइहरूलाई राखेको हुनुपर्छ, हरेक कुरामा मैले सल्लाह गर्नुपर्छ। अनि म मात्रै होइन, मेरो एउटा गल्ती हुनसक्छ, किनभने अयुबले के भन्यो त्यहाँ 30:6 पदमा, म पनि के माटोबाट बनिएको हुँ, चिम्टे माटोबाट बनिएको हुँ, म पनि तपाईँ जस्तै मान्छे हुँ भनेको चाहिँ एल्डर चाहिँ एकदमै राम्रो खालको हुनुपर्छ। चर्चको अगुवा वचन दिइसकेपछि पनि कहाँ भुल भयो, कहाँ गल्ती भयो भन, कहीँ मैले रुष्ट बोलेँ कि, कहीँ अपशब्द चलाएँ कि, कहीँ मैले आक्रोश देखाएँ कि भन भन्दाखेरि सजिलोसँगले भाइ बहिनीले आएर यहाँ भुल भयो भने देखाउँदाखेरि नबिच्किने खालको हुनुपर्छ, झड्याङ्ग नरिसाउने हुनुपर्छ। अनि पवित्र आत्माले सबैलाई अगुवाई गरिरहेको हुन्छ। कतिचोटि मलाई अगुवाई गरेको हुँदैन, मण्डलीमा एउटा जनसाधारण भाइ बहिनीलाई अगुवाई गरिरहेको हुन्छ। ऊ सत्यको बाटोमा हिँडिरहेको होला, उसले झुट नबोल्ला, उसले उपवास प्रार्थना बसिरहेको होला, ऊ पैसामा लोभी नहोला, बरु मण्डलीको एल्डर लोभी होला, एल्डर झुट होला, एल्डरले पाप गरिरहेको होला, तर जनसाधारणमा कोही न कोही एउटा साधारण विश्वासी छ भने त्यसलाई आत्माले अगुवाई दिइरहेको हुन्छ। अनि हामीले इन्भाइट गर्नुपर्छ। इन्भाइट भनेको चाहिँ निमन्त्रणा दिनुपर्छ, आऊ भन, मलाई पनि सत्य हो, मेरो गल्ती हुनसक्छ भनेपछि टिचेबल भन्नुहोस् त, एप्रोचेबल भन्नुहोस् त। एप्रोचेबल भनेको छेउमा जाने लायकको छ भने त्यहाँबाट अरूले गएर भनेको ठक्कै सुन्छ, एक्लै गर्नु हुँदैन रहेछ। वान म्यान लिडरसिप चाहिँ खतरा हो। वान म्यान लिडरसिप भनेको चाहिँ आर्मी शासन चलाएको जस्तो, त्यस्तो कहिले गर्नु हुँदैन। कहिले पनि प्रभुको घरमा हामीले सबैलाई संलग्न गराउने, विशेष गरेर काउन्सिलिङको जुन चाहिँ टिम हुन्छ चर्चमा राखेको हुन्छ, काउन्सिलिङमा पनि एकदमै पैसालाई प्रेम नगर्ने, प्रभुको घरमा जहिले प्रार्थनामा एटेन्ड हुने, जहिले प्रभुको घरमा मरिमेट्ने, वचनमा ज्यादा ध्यान दिने, यसलाई यस भन्ने, नोलाई नभन्ने, बुढीसँग राम्रो मिलेर बस्ने, छोराछोरी राम्रोसँग हुर्काएको मान्छेहरू छ कि छैन। अनि जस कसैले त्यो डिमान्ड गर्छ, डिमान्ड गर्नेको पनि अब मैले अहिले के भन्छ ठुल्ठुलो कुरा गरेँ अरे, मेरै टुप्पी छैन के भयो, मेरो टुप्पी छ भने म पण्डित हुन सक्छु? सक्दैन नि। त्यही भएर याकुबको किताबले के भन्छ? पहिला चाहिँ अगुवाले गरेर देखाउनुपर्छ भन्छ। याकुबको किताबमा पढाउनुहोस्, 3 अध्यायको 13 पद पढ्नुहोस्।
तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ, जसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
तिमीहरूको बिचमा समझदार छ, असल चालचलनद्वारा कामहरू हेर्नु। त्यता तिमीहरूको बिचमा बुद्धिमान को छ, अगुवा को छ, टिचर को छ, त्यो कुन चाहिँ सन्दर्भमा भनेको भन्दा 3 अध्यायको 1 पद पढ्नुहोस् त।
हे मेरा भाइहरू हो, धेरैजना गुरु नहो, यो जानेर कि हामीले धन बढी दण्ड पाउनेछौँ,
हे मेरा भाइहरू नहो यो जानेर कि हम धन बढी दण्ड पाउनेछौँ। 2 पद।
किनकि हामी सबै धेरै कुरामा चुक्छौँ।
चुक्छौँ।
यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ।
त्यसले गर्दा अगुवा हुनु खेलाँची छैन। सुन्नुहोस्, अगुवा भनेको अरू विश्वासी आउनुभन्दा अगाडि पो चर्चमा आइपुगेको हुनुपर्छ, पर्छ पर्दैन। हेडमास्टरै भरे 10:30तिर आयो स्कुल लागिसकेर भनेदेखि हाँसो त हुन्छ कि हुँदैन? हेडमास्टर चाहिँ 10:30मा आयो, स्कुल चाहिँ 9 बजी लाग्यो भने स्टुडेन्ट अघि भित्र बसिसक्यो, गुरुआमा चाहिँ भरे भरे ठ्यास ठ्यास गर्दै आइन् भने हुन्छ? एकदम स्टुडेन्टभन्दा अगाडि गुरुआमा टक्कै क्लासमा पुगेको हुन्छ, अथवा ठिक टाइममा पिरियड सुरु हुनेभन्दा अगाडि गुरुआमा हेडमास्टर ठिक टाइममा पुगेको हुनुपर्छ। त्यस्तै प्रकारले चर्चको अगुवा पहिला उसले जीवन गरेर देखाउनु पर्यो, कति कम्ती बोलेको, कति सच्चाइमा हिँडेको यो मान्छे, कति टाइममा प्रभुको घरमा आएको, कस्तो राम्रो प्रकारको लय भयो उसको घरमा कति बुढीसँग मिलेर बस्यो, उसको छोराछोरीले कति उसलाई आदर गरेको, कस्तो यसलाई यस नलाई नभन्ने मान्छे भनेर उसले पहिला नमुना भएर देखाउनु पर्यो। त्यसले गर्दा नयाँ नियम चाहिँ के हो? नयाँ नियम चाहिँ गरेर देखाउने चिज हो। पहिला गर्ने अनि मात्रै भन्ने हो।